एभ्रिवान, नमस्ते सेवारो। म चाहिँ कल्पना लिम्बू। आज चाहिँ म पसलबाट भिडियो स्टार्ट गरिरहेको छु। पसलमा चाहिँ बस्नुपर्ने हुन्छ म चाहिँ, अनि कस्टमर आयो भने सामान बेच्नुपर्ने हुन्छ, नत्र यसरी बसेर दिन काट्नुपर्ने हुन्छ। अनि मेरो त्यही भएर भिडियोहरू चाहिँ धेरै ग्याप भएर मात्र आउँछ। म कहीँ निस्किनु पाउँदिनँ, कहिलेकाहीँ मात्रै हिँड्नु पाउँछु। पसल भएपछि व्यवहार हुन्छ, आफ्नो के हुन्छ। यो पसलै हो मेरो भाँडो, खाने भाँडो, यही भएर चाहिँ यसलाई छोड्नु मिलेन। त्यही भएर म कहिलेकाहीँ मात्र भिडियो चाहिँ बनाउँछु। अनि भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ पसलबाट भिडियो स्टार्ट गरिरहेको छु। म कहाँ जान्छु के गर्छु भन्दा नि मेरो यही पसलमै बस्नुपर्ने हुन्छ। म यो छोड्नु सक्दिनँ, यो छोड्यो भने म के खानु होइन, मेरो छोरी पढाउनु पऱ्यो, खानु पऱ्यो, गाह्रो छ साथी हो। आज चाहिँ यहाँ चाहिँ घाम लागिरहेछ, मजाले घाम लागिरहेछ। अब चाहिँ गर्मी चढ्छ म्याङ्लुङ बजारमा पनि। अनि अब हिँड्ने ठाउँ पनि छैन, जाउँ भन्दा कहाँ जाउँ भनेर चाहिँ म भिडियो चाहिँ कहिलेकाहीँ मात्र भिडियो लिन्छु। भिडियो चाहिँ त्यही भएर कहिलेकाहीँ मात्र अपलोड गर्छु। प्लिज भिडियो चाहिँ मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। मेरो चाहिँ अलिक लाइक चाहिँ कम मात्र हुन्छ, अनि लाइक पनि गरिदिनु होला भन्न चाहन्छु।
दिदीले समाउन सकिँदैन भन्दै हुनुहुन्छ अनि
आज चाहिँ यहाँ हाँस खाने प्लान हुँदै थियो। यहाँ हाँस लिएर आउने मान्छे हाँस लिएर आयो होइन? कतिमा लिएर आएको अरे?
कति हजारमा ल्याएको अरे? 3000मा तिनवटा।
3000मा ल्याएको हौ।
3000। कान्छी कति?
लाउनुहोस्।
यहाँ हाँस लिएर आएको छन्। आज हाँस खाने प्लान हुँदैछ।
मलाई
2 केजीमा त धेर छ हौ, हेर्दै होइन अन्त।
2 किलो 3 किलो छ। लु लगाएर तल ल बाँध्नु उठ्छ है।
एउटा यता चाहिँ यो त्यो भाले होला होइन,
दाजु झन्डै हजुर।
त्यो पोथी भाले। ब्याङ्सी पनि यहाँ आए, ब्याङ्सीलाई पनि खाने। आमामामामामा कति खतरा हो यो त।
तल उसमा उसिन न,
उनीहरूलाई त समाउनै सकेन। छोड्नु होला नि।
तल छोप न एकछिन। पानी तताउन पानी।
हेलो दाजु, के गर्ने अरे आज? हाँसमा हाँस्ने? दाजु के गर्ने अरे? अस्तिको दिनको प्लान होइन आज सक्सेस भयो होइन? अस्तिको दिनको प्लान आज सक्सेस भयो। हाँस खाने मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ सबै हाँस खानेहरू। आज हाँस खाने अरे। हाँस चाहिँ अस्तिदेखि यता नि हाँस खाने होइन, सबै पनि बेक्सीको भए पनि हाँस खाने अरे आज।
उतापट्टि खानुहुन्छ।
विजय चाहिँ नखाने होइन? तिमी हाँस कसले दिन्छ? हाँस तिमीलाई दिँदैनन्।
लालले पनि खाने भए आज।
तल बस न तिमी, हाई गरिदे एकचोटि, हाई गरिदे त,
हाई।
नाच त एकचोटि,
म त
अहिलेसम्म तिनजनाले हाल्नु पनि झन्डै कति
गीत भन न।
म त नाच्छु। म
म चाहिँ यहाँ छु। आज म के के गर्दैछु भनेर तपाईँलाई देखाउँदैछु। मैले चाहिँ आज
खुवाउने मात्रै
खुट्टा पनि उसिनिरहेको छु, थुक्पा बनाएर खाने,
बाँड्ने पुरै भाग लाउने बोरामा।
त्यो आफ्नो घरमा पकाएर खाने आफ्नो स्टाइलको।
अनि 10 भाग भइसक्यो, 6 भाग भइसक्यो भने के आँसु गर्ने र?
चाहिँ सारङ्गी रेटेको अति मनपर्ने, पहिला सानो हुँदा नै सारङ्गी रेट्दाखेरि साह्रै मनपर्ने। अनि आज चाहिँ यहाँ सारङ्गी रेट्ने यहाँ आइरहेको छन्। भुराहरू चाहिँ सबै यहाँ हेर्ने छन् भुराहरू।
हेर मजाले हेर न।
आज छुट्टी भएर होला नि। हेलो गर्दै लकी,
हेलो। युट्युब च्यानल बनाउँदै हुनुहुन्छ?
मन पर्यो यो गीत? हजुर।
म हेर्छु अब।
हेलो, के छ?
नरिवलको तेल छ?
अँ छ छ।
ए मम्मीलाई लु हेरौँ त।
ए ल, मेरो पसलमा चाहिँ मान्छे आयो, म चाहिँ अब पसल लागेँ। म चाहिँ रेडी भएँ। रेडी भएर चाहिँ अहिले चाहिँ म चाहिँ पूजामा जानु लागेको। पूजा चाहिँ नागदह साथीको पसलमा पूजा छ, घरमा पसल छ, ए साथीको घरमा चाहिँ पूजा छ, त्यही भएर हामी चाहिँ पूजामा जानु लागेको छौँ।
टिकटकको साथी ल ल भरे म हेर्छु।
अनि अब चाहिँ हामी रेडी भएर पसल बन्द गर्नु लागेको छु। म चाहिँ रेडी भइसकेँ, अब पूजामा भेटौँ। हेलो, हामी चाहिँ आइपुग्यौँ पूजा घरमा। यहाँनिर यो घरमा चाहिँ आइपुगेको हामी। किन मेरो क्यामेरा ब्लर आयो तर? अन्त एकछिन ल।
अनि यहाँ आएर चाहिँ हामी चाहिँ अब चाहिँ के खान आँटेको छ, रोटी, जेरी, तरकारी, अचार खान लागेको छौँ। हेलो नानी, मेरो छोरी त हेलो गर्दै, हेलो गर्दैन छिटो। हेलो कान्छी। सब क्यामेरामा आउनु चाहिँ अलि लजाउँछ नि यहाँ दुईजना। हेलो हेलो, हामी आइपुग्यौँ होइन, आइपुगेर चिसो चिसो खाएर अब फेरि हामी रोटी खान लागेको। अब हामी रोटी खान्छौँ अनि रोटी खाएर चाहिँ हामी उकालो आज चाहिँ फेरि अघि चाहिँ हामी गाडीमा आयौँ, अब चाहिँ हामी हिँड्दै जानेछौँ। त्यही भएर म चाहिँ यो भिडियो खान लागेको बेलामा चाहिँ गर्नेछु। अघि बिहान मात्र म मर्निङ वाक जाँदा जेरीको कुरा गरेको थिएँ, जेरी खानु पऱ्यो म पहिला फर्स्ट। मिठो। ए माथि हाम्रोमा त यस्तो हुँदैन त। कस्तो भयो? मिठो? यो अचार त यति, यो तरकारी मिठो छ, यति मिठो छ के भन्नु र, मैले थप्पी थप्पी खाएको, साँच्चीकै मिठो छ यो अचार त। राम्रो राम्रो राम्रो। हेलो दिदी, दिदी कुमार दिदी, हेलो।
मलाई त हाई।
म चाहिँ साँच्चीकै यो मिठो लाग्यो है, फेरि खान्छु, त्यो पनि मिठो छ, सबै मिठो। ला ल हेर्नु त साथी, म कति खान्छु। आम्मामा, मिठो पाउँदा त मेरो त भुँडी त फुल्छ हौ भयो। मेरो छोरी त खानु सक्दैन, यहाँ खानु नसक्नेहरू छन्, हामी खानु सक्दैन खामै। साथी हो, यो इस्कुस र मटर पनि यति मिठो भएको होइन।
अनि पूजामा मासु खाइदिएर नि।
यो
ए म त आलु।
आलु इस्कुस
अब पर म अर्कोतिर चाहिँ भन्छु छैन।
सीता हेलो। सीताले घर बनायो, नयाँ घर बनाएर हामीलाई खानु बोलाएको।
न मेरो गयो नि त पठाएर भन्न। माथि गयो भन अघि यहाँ। के चाहिँ पाएन मेरो माथि नै यो त्यहाँ त्यो बुढाबुढी जमिन
त्यो खालि मै मात्रै हेर्दैछु।
काकी
बस्नु बस्नु चाची,
कति बजी हिँड्नुभयो?
गाडी पाएन होला। लो सर
ऊ पर होला हौ, गाडी परै छोड्नु होला।
त त आइनस् त नि बाबा खोइ, तँ पनि आइज होइन।
सुजलाई छैन,
त्यहाँ सुजलहरू छ कि छैन
हाम्रो सुजलाई भन्नु न, फेरि माथिको त
हाम्रो? त्यसलाई लु ठिक्क छिटो घर जा अरे भन्छ, आइज न अनि।
त पनि आइदिएर नि लिएर
तेरो पूजामा म आउँदिनँ, त्यो भाउजूलाई मात्रै पठाइदिन्छु। त्यो सुजलले छिटो जा अरे भन्छ त।
लिएर आइज।
हामी चाहिँ के भन्छ त्यो
खान्ते पित्ते।
खानपिन रोटी, तरकारी, अचार, जेरी, चिसो खाएर अघाएर चाहिँ अब हामी ढाडेर चाहिँ यहाँ बसिरहेको छौँ। हामी घर जाउँ भनेको, अनि फेरि यहाँ सीताले चाहिँ पठाइराखेको छैन। अनि फेरि जाउँ भन्दाखेरि यहाँ कुनै कुनैले नानीहरू लिएर आएको छैनन्, अन्यल भएर यहाँ बसिरहेको छौँ। यहाँ गीत पनि बजिरहेछ, के गर्नु गर्नु, रात पनि पर्यो, अब के गर्नु भनेर हामी चाहिँ यहाँ बसिरहेको छौँ।
फिक्स भएन नि त।
यहाँ ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेछ। अब हामी चाहिँ एकछिन डान्स पनि गर्न सक्छौँ। हामीले चाहिँ गाडी हाइट गरिसक्यौँ। हामीलाई चाहिँ गाडी हाम्रो गाडी के भन्छ,
अटो।
गाडी हामी चाहिँ इभीमा हिँड्छौँ क्या, अटोमा हिँड्छौँ हामी जस्तो मान्छे। हामीसँग चाहिँ हामीले ड्राइभरलाई बोलाइसक्यौँ। ड्राइभर चाहिँ यहाँ चिसो खाँदै हेलो भन्दिनँ एकचोटि दाजु।
होइन, अटो गुरुजी भन्दा पत्याउँछन् मान्छेले।
हो
आयो हेलो।
के खाँदै हुनुहुन्छ दाजु?
गुरुजी, इबी गुरुजी भन्दा नि पत्याउ। रोटी सेल रोटी पूजामा प्रसाद।
अर्को डिउ,
यो डिउ पल्लो डिउ नै हो फेरि, ढाके नझुकिनु होला।
डिउ, यो अरू केही होइन है। यता हुनुहुन्छ मेरो ह्यान्डसम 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 गर्ने कान्छा बुढा।
के त भनेको भाषा मिलेन कि क्या हो?
बुढाको गाउँमा आएको, बुढा त बोलेन। बुझ्नु है गाइज, मेरो बुढा भनेपछि को भनेर।
बस न। यहाँ भ्लग बन्दैछ।
अनि यहाँ के खाएको?
अरे कान्छीको त अनि निराश। ए।
यहाँ पुनम, यहाँ कान्छी हतार गर्ने, सीता म मात्र होइन हतार नगर्ने, म त यहाँ छु।
कल्पना भनेको त बिन्दास मान्छे हो नि त।
ओ यो कुरा गोप्य नै राखौँला भन्दै अब चाहिँ हामी यहाँबाट हिँड्नु आँटेको, नाच्यौँ गायौँ।
अनि हतार गर्ने चाहिँ कसलाई? कान्छीलाई?
यो चुल्हा चाहिँ साह्रै मन पर्यो।
उयोपट्टि ट्याक्क यस्तो क्या, उयोपट्टि सुइँ घुमे होइन, यो घर चाहिँ अब।
हेलो, हामी चाहिँ पूजामा गएको थियौँ साथीको घरमा। अनि अहिले चाहिँ हामी घर आइपुगेको। कति बजी घर आयौँ त भन्दाखेरि घर आएर चाहिँ मुखसुख धोएर चाहिँ भिडियो एन्ड गर्नु पऱ्यो भनेर चाहिँ म भिडियो यहाँ उ गर्दैछु। मेरो कपालको हालत यस्तो छ साथी हो। हामी चाहिँ 10 बजी मात्र घर आइपुग्यौँ। तलबाट त्यस्तो टाढो त होइन, उति तल नागदह हो, 20 मिनट जति लाग्ने। अनि भर्खर आएर मुखसुख धोएर चाहिँ अब चाहिँ सुत्नु पर्ने हुन्छ। यहाँ अब पल्टिनुपर्छ भन्दै आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, please subscribe गरिदिनु होला मेरो च्यानललाई, अनि लाइक पनि गरिदिनु होला भन्दै बाई बाई।